Fried rice with peanut. मलाई आज फ्राइड राइस खान मन लाग्यो कस्तो। बडम्मै फुटेको मुमफली त पिरो पिरो भयो, तर मसला पऱ्यो क्या हो कि सायद। कति मन परेको क्या मलाई यो। त्यसपछि टोयलेटमा गएर हर्ने। Look at here guys. आहा, कति राम्रो हो के, कति राम्रो हाम्रो पहाड। उयो। सुप्रभात सम्पूर्णमा, I hope सबैजना आरामै हुनुहुन्छ होला। Welcome back to our Chanda Madan Vlogs YouTube channel. साथीहरू, सदाको जस्तै आज टुटु छोरीको एक्जाम चलिरहेछ, छोरी स्कुल गइन्। त्यसपछि बुवा हुनुहुन्छ बारीमा, सब्जीहरू लाउँदै हुनुहुन्छ, नयाँ बेर्नाहरू लाउँदै हुनुहुन्छ, पुरानोहरू उखेलेर फाल्दै हुनुहुन्छ। अनि माताश्री जानुभयो यति घाँस ल्याउन। सो मेरो के काम हुनसक्छ? मेरो काम सदाको जस्तै पकाउने, खाना बनाउने। अफकोर्स आज खानामा मैले बनाएको छु आलु र सिमीको सब्जी फर्स्टमा, किनभने तपाईँहरूलाई मैले हिजो अस्ति बताए जस्तै थोरै मटन बाँकी छ। अनि मैले चाहिँ के गर्छु भने मटन बनाउँछु, तर त्योभन्दा पहिले बुवालाई सब्जी बनाइदिनु पर्यो। दाल रेडी छ, दाल र माम रेडी छ, किनभने बाबुले दाल भात अलरेडी खाएर जान्छ नि त बिहान। सो दाल रेडी छ, तरकारी अब लगभग रेडी हुन थाल्यो, थोरै चटनी बनाउँछु, बुवाको लागि रेडी हुन्छ। त्यसपछि मैले बनाउँछु मटन। मटन बनाइसकेपछि बल्ल लास्टमा माम बसाल्ने हो। अनि साथीहरू, खाना बनाउँदा बनाउँदै अलिक ढिला ढिला हुन्छ आज पनि हाम्रो खानपिन, किनभने माताश्री आउनु पऱ्यो होइन घाँस काटेर। सो मैले के सोचेको छु भने अलिकति बाबुलाई बनाएको माम बाँकी छ, मलाई आज फ्राइड राइस खान मन लाग्यो कस्तो कति दिनपछि कि। फ्राइड राइस कस्तो खालको बनाउने भन्दा मुमफली छ मसँग, अनि चना पनि छ कि भिजाएको। सो चना, मुमफली अनि मजाले फ्राइड राइस भनौँ, भुटेको माम भनौँ, जे भनौँ होइन, बनाउँछु। लास्टमा अलिकति धनियाँले गार्निसिङ गरेर टेस्टी टेस्टी फ्राइड राइस खान पऱ्यो। त्यो भात पनि सदुपयोग हुन्छ। अनि अहिले एकैछिनपछि त भात त अब ताजा बसालेरै खाइन्छ। सो त्यो चिसो भातको पनि सदुपयोग हुने, खान पनि मन लाग्यो। आउनुहोस् फ्राइड राइस बनाऊँ सँगसँगै है त। ओके साथीहरू, एक चम्मच घिउ, थोरै मेथी, धेरै होइन फेरि तितो हुन्छ, तर पनि मलाई तितो फेरि मनपर्छ के। थोरै जिरा, पिरो फेरि एकदम मनपर्छ क्या मलाई। सो घरै फलेको तर सुकेको, अहिले त हाम्रोमा हरियो खुर्सानी नै छैन साथीहरू, यही सुकेको छ नि त। सो डल्ले खुर्सानी। ओके साथीहरू, I love फुराएको मुमफली, यो हेभी डाइट पनि हो। सो यति लिएँ। त्यसपछि चना, भिजाएको चना है त। यो मुमफली चना मलाई फुराएको मात्रै होइन, यो कालो हुन्छ नि भुटेपछि, हो त्यो भएपछि त झन् बढी मनपर्छ क्या। अनि भोलि बनायो भने मन थियो। धन्न गडबड भएन नि, बडम्मै फुटेको मुमफली त कसरी जोगियो भाइ आँखो त। पिरो पिरो भयो तर मसला पऱ्यो क्या हो कि सायद। हल्का पिरो भयो, त्यस्तो त छैन, अलिअलि पिरो भयो। ल, now fried rice with peanut and के चना। भुटीमा पनि रेडी भयो है त। साथीहरू, कस्तो यम्मी देखियो होइन। आमालाई र मलाई चाहिँ भयो के, अब माम धार चाहिँ खाम्ला होइन त आमा,
कति मिठो होला नै छ।
नखाइकन होइन,
कति मिठो होला नै।
धेरै नदिनु हुन्छ। कति मन परेको क्या मलाई यो।
बाउनु खान्छ।
भुटी माम त कति रुचाउँछ कति बाबुले। अनि के के हुन्छ कि यो भिडियो ओपन गरेपछि। ल आउनु साथीहरू, अब पालो मटनको है त। नजिक लिएर गयो ब्लर हुन्छ। भैया बन्दी भैया कभी नहारे, बन्दी भैया कभी नहारे।
अब एकैछिन यसलाई मजाले भुट्ने साथीहरू, त्यसपछि यसमा झोल बनाउने हो। भुटिएर मस्त भयो, तेल पनि छोडिसक्यो। अब यसमा रस राख्ने पालो है। मौसम हेर्नु न साथीहरू कस्तो छ। होइन, यो चैत हो कि पुस माघ हो कि असार साउनको बर्खा हो? खालि पानी पर्ला जस्तो हुन्छ है मौसम, अनि चिसो हुन्छ फेरि पुस माघमा जस्तो। कपडा धोएर सुकायो अनि उठाउनको हैरान, गुर्याउनको हैरान, नधुनाउने नहुने होइन। घरि घाम चर्किन्छ, घाममा एक सेकेन्ड बस्न सकिन्न गर्मी भएर। घरि फेरि पानी पर्ला जस्तो हुन्छ, हावा हुरी लाएर कहाँ उडाउने हो भन्ने टेन्सन। घरि फेरि जाडो हुन्छ कि चिसो, यति चिसो यति चिसो, पुस माघको जस्तो चिसो। माताश्री गौर फाल्दै म कुणो दिन आएको कि खासमा। का भइल बा, का भइल बा हजुर?
लेतो फलाल बा। लेतो लेतो लेतो।
ओके साथीहरू, कस कसलाई केराउन खान मनपर्छ आउनु है हाम्रो बारीमा। पाक्न लाग्यो फेरि पछि पाइन्न, हरियो छँदै आउनु, खान मन छ भने हेर्नु, कसैलाई यहाँ रुकावट छैन। जसलाई जति खान मन लाग्छ खाँदा हुन्छ। यहाँ अकरा यति धेरै छ नि, हेर्नु नि आई, हेर्नु है। अकरा हो यो, केराउ सँगसँगै अकरा पनि सब पाकेछ। साँच्चै कति मिठो हुन्छ भने। तर अब सुकी भ्यायो कि आमा, कति छिटो पाकेको कि यो होइन?
गहुँ त दिन चारमा काट्ने हो।
गहुँ पनि केराउ पनि के
के अरे बेलुखेर चेतेर यता राख्ने हो।
सबै?
जम्मै चेत्ने हो।
ला आजको दिन मात्रै रहेछ खाने त, भ्याइयो भोलिबाट जति सक्दो खाने हो, खाने चर्ने, त्यसपछि टोयलेटमा गएर हर्ने।
त्यो मुसलका आएपछि त पोख्ने त्यहाँ पनि दिन्दी भइहाल्छ।
के बोले है, के बोले? कुछ नहीं। साँच्चै पाके नि अब हाम्रो गाउँ हेर्नु न। अझै 15 दिन अनि त पुरै त जा, 15 दिनपछि पुरै पहेँलै हुन्छ गहुँ पाकेर जताततै। अनि सब छि के पर्यो या मुखमा, सबै मान्छे जति घर छोडेर बारीमा हुन्छन् अनि कति रमाइलो हुन्छ। कता मुखमा किरा जाने। साथीहरू हामी के स्कुल टाइममा यहाँ गहुँ काट्ने बेला हुन्थ्यो नि, चैतको लगभग 12-15तिर गहुँ काटिसकेपछि यो बारी पुरै बाँझै खाली हुन्थ्यो नि त। अनि प्रत्येक पाटा पाटामा केटीहरू कप्पर्दी खेल्ने, भाँडाकुटी खेल्ने होइन, अनि केटाहरू फेरि क्रिकेट खेल्ने। अन्त बारी त यति बाँझो हुन्थ्यो, यति बाँझो हुन्थ्यो कि त्यो क्रिकेट खेल्नलाई जुन बनाउँछन् नि स्टेडियम जस्तो के, त्यहाँ त पुरै त्यो चार पाटे यस्तो लामो खालको खाली ठाउँ हुन्थ्यो जहाँ चाहिँ पुरै माटो मात्रै हुन्थ्यो कि इभन यो जराहरू पनि केही हुन्थेन, सबै उक्केर त्यतिसम्म हुन्थ्यो बारी हाम्रो पुरै। जसको पनि फेरि जे भए पनि केराउ खान छोड्नुहुन्न है। हामीले यो अङ्करा छ नि अचाल हो कि मलाई केही इन्ट्रेस्ट नलागेको, क्याम्मु पाकेर बारीभरि क्याम्मु छ, मलाई केही खानै मन लाग्दैन। नुन खुर्सानी मोलेर कसरी खान्थेँ नि। अनि यो अकरा छ नि, हेर्नु न यहाँ अकरा जम्मै पाकेर, हेर्नु त अकरा कति छ। यो अकरा जति टिपेर फोक्याएर के जाँगर होला क्या त्यतिखेरको, फोक्याएर अनि पुरा भुटेर घिउमा नुन खुर्सानी मोलेर खान्थ्यौँ हामीले अकरा। ओके साथीहरू, म केराउ खान्छु अनि फेरि तपाईँहरूसँग कुरा गर्छु है। कति बोर बनाउने यार, बोले बोलै गरेछु। वास्तवमा म रियलमा यति बोल्दिनँ कि कसम बोल्दिनँ, तर यो मोबाइल अन गरेपछि मेरो यस्तै हो, मोबाइल अन होइन क्यामेरा अन गरेपछि कहाँ मिठो छ भनेर खोज्न पर्ने भएको छ कि अहिले त जम्मै छिप्पिएर। The struggle is real guys.
गहुँ दिन चारमा गहुँ पनि काट्ने,
दिन चारमै
4-5 दिनमा काटेर भ्याउने, 3 दिनको दिन 4 2 दिनको दिन।
इश्का वे छटिया तू ककदा नी सानू, इश्का वे छटिया तू ककदा नी सानू। केही अर्थ थाहा छैन, त्यसै कति मनपर्छ गीतहरू हेर्दा, पाकिस्तानी भए पनि भयो, अरबी भए पनि भयो। ओके, सो सर आउनुभयो एक्जाम दिएर, राम्रै गरे भन्नुहुन्छ। अनि यो दोस्रो लट हो। इह अङ्गुर यति खाएर फेरि यति लिनुभएको। ठुलो झोप्पो लिएर आउनुभएको थियो पुरै, बुवाले ल्याएको त ठुलै झोप्पो सिँगै सब खाइदिन्छु भन्दै बल्ल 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 गाली गरेर त्यति दिएर बाँकी राख्न पठाएको।
अझै खानु।
सन्चो हुँदैन र कति गर्मी हुन्छ अङ्गुरले। साथीहरू 2 बजे दिउँसो हावा हुरी पानी आएर यति सफा छ आकाश। म घर बस्दा बस्दा सुत्दा सुत्दा भोर लाएर फेरि बस्न हिँडेको छु तारा कहाँ। बढार्ने गर्ने राम्रो बनाउने गरेको ताराले मलाई बाहिर निक्लिनु दिदी भनिन्, म थियौँ गएर बाहिर आउँदा त मान्छे नै छैन। म तपाईँहरूलाई आकाश देखाऊँ कति राम्रो छ। लुक एट here guys, आहा कति राम्रो हो के, कति राम्रो हाम्रो पहाड। ऊ यो माथि माथि जान पाएँ, ऊ त्यहाँ बादलहरूलाई टच गर्न पाएँ, तर त्यहाँ जाँदा फेरि उतै माथि हुन्छ बादल होइन। जामै ताराले त्यहाँ रहेछन्। यिनलाई सरसफाइको भूत चढ्छ कि फेरि घर बसिन् भने, त्यही भएर हो। मेरो क्यामेरा धमिलिया हो। हेलो, धमिलिया धमिलिया होइन न? छैन छैन, कस्तो राम्रो देखिएको क्या आकाश। तारा, ओ तारा, यो हिला के जाँगर लगाएको होला?
हजुर
मलाई बडा जस्तै लाग्थ्यो कि।
झाडु लाग्न त जाँगर लाग्छ
हो क्यार्नु त जाँगर नलाउने,
पकाउन।
राम्ररी चिप्ल्याउली नि।
आफू कति चिप्लो
तिमीले आँगनले पनि पानी आउने भएको रहेन बिचरा।
भयो।
यिनले जहिले नि सफा गर्ने, सफा गर्छिन्, लिप्छिन्, अनि त्यही बेला ट्याक्कै पानी आउँछ।
जहिले त हुन्छ।
हजुर हेलो भाउजू, हाम्रो साथी भाउजू, साथी भाउजू नि त भाइ, हेलो भन्नु ल।
धान्न छ तड पनि चिच्यान पाइन्छ।
हेलो,
नदी बासी त्यही फाइदा।
तपाईँ पनि साफसफाइ गर्दै होला के रे? ओहो आइज।
अनि कति फोहोर देखेन कि पानी आएपछि
त्यता पनि कुचो, यता पनि कुचो। म चाहिँ खुट्टा हल्लाउँदै बस्दै गरेको छु किनभने बेला लास्ट टाइम बोर्ला। हा
बस्नु पानी सफा गर्छ चिया खाम्ला।
चा खाने? कस्तो चा खाने?
Black tea.
Black tea खाम्ला with lemon,
आज घर टी नै छैन त चियै चिया बिहानदेखि त।
विथ लेमन छ कि नै? कागती
छ किन हेर्न जाने अब त।
कागती राखेको खाएपछि डाइजेसन ठिक हुन्छ कि। आज फेरि बुवाले हिजो अस्ति मेरोबाट त्यो बिस्कुटहरू के के ल्याउनु भएको थियो, खाइयो कि बसेर त्यो पानी परेको हेर के खाम के खाम मात्रै भए।
के
चटपट चटपट बनाउन जाँगर लाएन आज।
छैन।
त्यो खाने, हामीले ल्याएको त्यो मालकिस्ट बिस्कुट खाने, नभए न खालि त्यस्तै मैदा मात्रै।
ए
त्यसै मोटाएको र यो ज्यान। छि, म त धेरै मोटाएँ कि तारा क्यार्ने हो। तिमी क्यारे घटाइग्यौ? घटे भन्छौ के रे?
म त घटै हो,
कुन त
घटे जस्तो आँखा
त्यस्तै देख्छु के रे मैले।
नजुन जस्तो देख्छु।
हेर नि त टोपी लाएर। यहाँको यो मौसमले के यहाँनिर मैरीनिर राखेर भिडियो बनाउने नि, टिकटक बनाउने यस्तो राम्रो आउँछ नि। कतिवटा भिडियो बनायो भने सीमा नै छैन, आधा अपलोड गर्छु अनि सेम ड्रेसमा भयो हेत्ते भेटा जतिको अपलोड गर्ने भनेर सोध्छु अनि फेरि डिलिट गर्छु। यस्तै यस्तै छ साथीहरू। म चाहिँ हेरेरै थाकेँ नि कि आज कति भएको थियो नि त, हावा दूषित भएर राम्रो भ्यू यताउता हेर्नै पाएको थिएन कि क्लियर तपाईँलाई देखाएको थिएँ नि त मैले, पुरै धमिलो धमिलो थियो आकाश पनि पहाड पनि त्यस्तै। बसैछु बसैछु, चिया त खाने, चिया खाएर इभिनिङ वाक जाने। अनि अब तिम्रा काँक्रो कति राम्रो भएको, 1 2 3 4 5 6 7, आमा ओ के रो यस्तो राम्रो बनाइदिएको, हाम्रा त उम्रेको नै छैन। हेर्नु त गाइस काँक्रो, नुन खुर्सानी पिसेर यस्तो बवाल काँक्रो खाने हो नि, पछि फलाउँछ मात्रै हुन्छ। I wish that त्यतिखेर म यहीँ भएँ, बट जान चाहिँ पर्छ। हेरौँ घर त कसले फोहोर गराउनु पर्छ र, बसेर यहीँ बसेर हेर्दा हेर्दै फोहोर हुन्छ घर त।
यिनले यताउता गर्नै पर्दैन फोहोर।
घर कसैले फोहोर गराउनु पर्दैन, तर कति आनन्द आएको यसरी हेर्दा के
आज बहुत राम्रो देखियो नि त।
धेरै दिनपछि सफा डाँडा देख्न पाइयो नि।
डाँडा काँडाको फोहोर पनि सबै खाली हो।
पारीको घरको बार्तलीमा के गरेको त पनि देखियो आज। जुम गरेर हेरौँ है त, पारी डाँडाको बार्तली हेरौँ है त गाइज, के गरे खान्। यत्तिको हुँदो रहेछ है। यताउता हिँड्ने भए चाहिँ देखिन्थ्यो, अहिले चाहिँ कोही रहन्छ त्यो घरमा चाहिँ।
सुतियो भने फेरि अघि नै पानी आयो भने भित्र सुतियो, भने घाम चर्कियो भने भित्र सुतियो।
सुत्ने जस्तो त मौसमै छ आज बिहानदेखिबाट। के पारेको अरे?
भर्याङ भर्याङ पारेको।
टकटक। ए अँ, तिमीहरूको भोलि के हो अरे स्कुलमा?
इक्जाम।
इक्जाम हो? यो त एक्जामको तयारी हो यो?
झ्याउला छ कि धेरै पढ्नु हुन्छ।
ओहो, धन्न
ल लास्टमा रिदममा पाला नि।
धन्न झ्याउ लाग्दो रहेछ, नत्र त फर्स्ट हुन्थ्यो होला होइन? ओहो नि हजुर कता हो त फेरि? हो र? ल खेलौँ त नि। जाने साथीहरू अब इभिनिङ वाक भ्याइ भ्याउ जाँगर लाग्यो क्या पढ्न फेरि?
आफैले बलिङ गर, आफै खेल यिनीहरू आऊ। हारे। 54 रनको टार्गेट कति? 57को टार्गेट दिएको थिएँ, हारे। खिरी ओभरमा।
पढ पढ बसेर पढ पढ। ओके ओके साथीहरू, रेडी परेर रेडी पहिरनमा कहाँ हिँडेको भन्नु होला? कोही होइन, ताराका घर हिँडेको। के गर्न थाहा? टिकटक बनाउन। टक्क लाजको मर्नु। आज यति राम्रो छ नि आकाश, भिडियो बनाएको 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 बनाइ गर्न मन लाग्यो।
यसो उता जानु, यहाँ एउटा चिज भन्नु।
किन हो यसो उता, यसो उता जाने किन हो यसो?
भन न त, हामीले झन् सुन्छौँ क्या।
दिल मेरा सेन्टी है तू दिल ना मेरा तोड्ना। आज सिलाएको कुर्ता लगाएको। I feel very uncomfortable के, किनभने मैले टी सर्ट लाउँछु नि त ठुलो ठुलो, that's why मैले सल पनि ओढेछु।
बस्ने के?
नजानी यी इभिनिङ वाक हिँडेको लास्ट टिकटक बनाऊ यहीँ बस्छ भरे ल यही हो।
अँ जान त साँझ पर्छ नि त, पर्दैन
क्या क्या राम्रो छ कि यहाँ मौसम। हुन्छ के हुन्छ, ल पहिला बनाऊँ अनि
होइन कि चटपटे खाएर आउने।
अर्को खान मन लाग्छ साँच्चै हो मलाई त।
ल आज मौसम चटपटे खाने जस्तो छ।
फोन गरेर बनाउन भनौँ अनि गएर खाएर हामीलाई हुन्छ।
ल हुन्छ, त्यही खाना खाएर जाऊँ, त्यसपछि पर नजाऊँ।
हुन्छ।
अब हामी चटपटे खाने नि है। ल रेडी भएको त अघि नै होला होइन?
के चटपट अर्डर दिएर आएको कि
ल भनौँ के
गाउँ के
के आउने, म त सुरुमै जान्दै जान्दैन, अरू बोलेपछि बल्ल त्यसलाई
हामीले अघि टिकटक के केमा बनाएको नि,
के के गीते के के गीते केही थाहा, मलाई त त्यो कुरो बिर्सिसकेँ।
केही आएको दिमागमा। दिल मेरा सेन्टी है तू दिल ना मेरा तोड़ना, तेरे नैन मेरे ना मैं मिर्ची तू दूर ना मेरे जो बांध लिए मैंने तेरे खातिर डाली बहुत देर हो गई है अब लौट आ।
यस्तो छ यता सिन।
अनि यो पोस्ट गर्ने कहाँ हो तर? ओके साथीहरू, इभिनिङ वाक यसो हिँड्ने नै गरियो, ठगियो भनौँ न। मैले गीत गाएको,
आफ्नै भाइ सुन्न हाँस।
मलाई पनि आज चाहिँ चटपट खाने बहानामा गएको, अलिअलि त्यही हिँडेको भनेको। अनि तारा कुमारी र म आएर अहिले चिया खाँदैछौँ। तातो तातो देख्न सक्नुहुन्छ कति तातो छ भन्ने कुरो, कति चिसो छ क्या साथीहरू आजको मौसम। चिया खान मन लाग्यो क्या। ओके साथीहरू, हामीले चाहिँ चिया खान्छौँ, तपाईँहरू पनि चिसो छ भने चिया खानु होला, गर्मी छ भने अब कोल्ड ड्रिङ्क्स चाहिँ नखानु होला, चिया चाहिँ खानु होला।
होइन तर चिया चाहिँ खानु होला,
Thanks for watching, bye bye. Bye गरिदेऊ तारा,
पहिला चिया खान्छु र।
बाई।